मजाले लागेछ। म चाहिँ यसमा ओछ्याएर यो सफै हो कि नाङ्लोमा गरौँ भनेको थिएँ, पानी चिसो लाग्छ जस्तो लाग्यो, त्यही भएर मैले यो तन्नामै नि यो सुकाउने ओर्ने गरेकै तन्ना हो कि, यसैमा म सुकाउँछु यसरी। ल मैले सुकाएँ साथीहरू। अब यसलाई मजाले सुकाएर भरे भुट्नुपर्छ अनि लड्डु बनाउनुपर्छ। यो चाहिँ आधी केजी तिल हो, यति छ। मेरो नयाँ पाहुना पनि हुनुहुन्छ क्या, नयाँ नयाँ परिवारमा थपिनु भएको यो दुईवटा स्ट्यान्ड। यो चाहिँ धेरै अगाडि नै भनेको थियो, हिजो भर्खर आएको छ। अब यसमा नि गमला राख्नुपर्ने। आज चाहिँ एउटा दुईवटा गमला सायद ल्याएर राख्छु होला, एकैचोटि चाहिँ सबै गमला चाहिँ ल्याउँदिनँ। त्यही नै हो। यता चाहिँ कोही मान्छे घाम तापेर बसेको छ। आज शनिबार, हाम्रो चाहिँ एकदम सिम्पल शनिबार हो, छोरीहरू छैनन्, उनीहरू आफ्नो काममा बाहिर। हेलो नमस्ते सबैजनालाई, आजको भ्लगमा फेरि पनि हजुरहरूलाई स्वागत छ। माघे सङ्क्रान्ति पनि आउँदैछ। आजको भ्लग चाहिँ माघे सङ्क्रान्ति स्पेसल नै हुन्छ। तपाईँहरू सबैले तिलको लड्डु बनाइसक्नुभयो, मैले चाहिँ बनाएको छुइनँ। आज लागौँ मेरो तिलको लड्डु बनाउने तरिकातर्फ है त। यहाँ चाहिँ तिल छ। तिल मैले चाहिँ त्यस्तो धेरै सफा सेतो चाहिँ पारेको छुइनँ, ठिक ठिकै छ। अब जाउँ है त। आज चाहिँ म हजुरहरूलाई तिलको लड्डु बनाएर देखाउँछु एकदमै सजिलो मेथडबाट। यो चाहिँ तिल भइहाल्यो, यो कालो तिल हो। मैले चाहिँ एक दुई दिन अगाडि नै यसलाई भिजाएर यसको हल्का बोक्रा चाहिँ फालेको छु। यस्तो भएको छ। तपाईँहरूले सेतो तिल पनि लिन सक्नुहुन्छ। त्यसै गरेर यो गुँड भइहाल्यो। अनि अलिकता घिउ चाहिन्छ, यो पानी पनि चाहिन्छ हातमा लाउन। सर्वप्रथम चाहिँ यो तिललाई भुट्नुपर्ने हुन्छ। मैले चाहिँ यहाँ कराई बसाएको छु। यो तिललाई चाहिँ हल्का रोस्ट गर्नुपर्छ, हल्का रातो रातो हुन्जेलसम्म। कराई तातेपछि, कराई तातिसकेको छ। अब म यसमा तिल हाल्छु। तिललाई चाहिँ भुट्ने। तिल चाहिँ भुटिसकेको छ। अब चाहिँ म यसलाई खन्याउँछु। तिल चाहिँ भुटिसकेको छ। अब चाहिँ म यसमा अलिकता घिउ हाल्छु। यसलाई चाहिँ मेल्ट गर्ने। मैले चाहिँ सखरा हालेको भिडियो चाहिँ खिच्दै खिचिनँ छु क्या। यो चाहिँ भइसकेको छ। अब यसमा चाहिँ तिल हाल्नुपर्छ। अब म यसमा तिल राख्छु है। तिल राखेर मजाले चलाउने र यो तातो तातो नै बनाउनु पर्छ। कृष्ण प्रभुको म हजुरहरूलाई चलाएर अब यसलाई म तातो तातो बनाउँछु ल। चाहिँ म 21वटा सानो सानो भगवान्लाई, गणेशजीलाई बनाउँछु। म चाहिँ छिट्टो छिट्टो बनाउँदैछु। हातमा अलिअलि पानी लाएर बनाउनु होला। मैले चाहिँ पहिले गणेश भगवान्को लागि बनाउँदैछु 21वटा सानो सानो, यत्रो यत्रो हेर्नु है। भगवान्को लागि पहिले बनाउँदैछु। हाम्रो चाहिँ तिलको लड्डु भइसकेको छ। यहाँ छोरीले पनि बनाएकोले हात चाहिँ उसको पुरै रातो भएछ। तातोमा तातो तातो छिटो छिटो गर्नुपर्ने हुन्छ नि त। अलिकता भगवान्लाई चढाउन छुट्याएको छु। हाम्रो चाहिँ तिलको लड्डु भइसकेको छ, हेर्न सक्नुहुन्छ। अब चाहिँ हामी चिउराको लड्डु पनि थोरै बनाउँछौँ है।
यो चाहिँ कालो तिलको लड्डु हो। म अलिकता थोरै सेतो तिलको पनि बनाउँछु। लड्डु त तिलको लड्डु बनाइसकेको छु। यहाँ दुईटा कराई बसाएको छु। एउटामा चाहिँ यो बदामलाई भुट्छु, त्यसै गरेर अर्कोमा चाहिँ चिउरालाई भुट्छु है। यो चिउरालाई एउटा कराईमा भुट्छु र यो बदामलाई यहाँ कराई तातिसकेको छ, यहाँ अर्को कराई छ। बदाम भुट्छु पहिले, त्यसै गरेर यता चाहिँ चिउरा भुट्छु। चिउरालाई पनि हल्का रातो रातो हुने गरी भुट्ने र बदामलाई चाहिँ मजाले भुटेर दल्नुपर्ने हुन्छ। कहाँ बाँधेको छ? त्यहाँ बाहिर। बदाम चाहिँ भुटिसकेको छु, यसलाई चाहिँ दल्नुपर्ने हुन्छ। पहिले चाहिँ यसलाई साइड राखौँ, यसको काम पछि गरौँला। अब चाहिँ चिउराको लड्डु बनाउन लाग्दैछु। यो चिउरा भुटिवरी राखेको छु, सखर यति लिएको छु। मरिचको धुलो चाहिँ हाल्नु होला है, चिउराको लड्डुमा मरिचको धुलो मिठो हुन्छ। अनि थोरै घिउ यहाँ कराई बसाउन लागेको छु। चिउराको लड्डु चाहिँ म पनि फर्स्टचोटि ट्राई गरिरहेको छु है बनाउनलाई। यो सँगसँगै मरिच पनि मैले राखिदिएँ। चाहिँ भइसकेको छ। म चाहिँ यहाँ चिउरा हाल्छु। कस्तो हुन्छ भन्ने कुरा थाहा छैन है चिउराको लड्डु चाहिँ मलाई। यो मैले पहिलोचोटि बनाएको हो साथीहरू। मुस्कान आउने बटार्न?
म खाजा बनाउँछु भनेको अब।
बनाउन त बनाऊ गाइज, बनाऊ। अझै यसमा त चिउराहरू हाल्नुपर्छ जस्तो छ। भुटिन थोरै भुट्यो। एउटा कचौरामा ल
धेरै बनाएको त छैन नि।
छैन छैन। चिउराको पनि यति बनाएँ, यसलाई पनि यता राखौँ। ल चिउराको यता तिलको सानो यो पनि भएको छ। अब यो बदामलाई चाहिँ दल्ने। म चाहिँ बदाम चिक्की बनाउन गइरहेको छु। यो पिनटको यसरी यो कचौराको एक कचौरा नै पिनट छ भने एक कचौरा नै गुँड लिएको छु। अब म यहाँ यो बनाउँछु। पहिले चाहिँ यहाँ मेरो छोरी खाजा बनाउँदैछ। भद्रगोल भएको छ किचन। यो प्लेटमा चाहिँ मैले घिउ दलेर राखेको छु। त्यसै गरी यो बेलनामा पनि अहिले यसमा राखेर बेल्नुपर्छ। यो चाहिँ पाग रेडी छ कि छैन भनेर चाहिँ यहाँ टेस्ट गर्न सकिन्छ है। यहाँ हेर्नु है, पानीमा हाल्दा पुरै कस्तो छ भन्दा यस्तो चाहिँ पुरै ल्यास ल्यास छ। यो पुरै कडा हुनुपर्छ क्या, भएको छैन यो। अब यो भएको छ कि छैन यहाँ अलिकता हेरौँ ल। यो पानीमा हालेर, पानीमा हाल्ने, पानीमा हालेपछि यो अझै यो लगभग हुन लागिसकेको छ है। फुटेको छ नि त मजाले, यो हुन लागिसकेको छ। यसमा हाल्छु। भयो। अहिले चाहिँ यसलाई कट गर्दैछु। यो आफ्नै हातमा क्यामेरा सबै थोक भएकोले अप्ठ्यारो भयो क्या काट्न। यो पिनट चिक्की चाहिँ एकदमै राम्रो भएको छ, हेर्न सक्नुहुन्छ। ल, यति चाहिँ सामान आज रेडी गरेँ, यति चाहिँ रेडी गरेँ। अब भोलि चाहिँ म भुजाको लड्डु बनाउँछु अनि चाकु बनाउँछु, त्यही नै हो। अब खाजा खानुपर्छ। आजको मेरो यिनै रेसिपीहरू हुन् है। ल हेर्नु, किचन भद्रगोल भएको छ। तपाईँहरूले के के बनाउनु भयो? मैले चाहिँ थोरै थोरै सबै थोक बनाएँ, त्यही नै हो। अब खाजा खाने, खाजा खानलाई चाहिँ यहाँ खाजा खाने, खाजा चाहिँ छोरीले बनाएकी चाहिँ।
Wish that I could stay.
आजको भ्लगबाट बिदा हुने बेला भइ नै सकेको छ। हजुरहरूलाई मेरो भ्लग कस्तो लाग्दैछ हेरेर लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। भिडियो फुल वाच गरिदिनु होला। त्यति भन्दै आजको यस भ्लगबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते अनि बाई गाइज, बाई बाई। ल सबैले बाई रे।